पानी ल्यायो, अब थपक्क गाग्रोमा राख्यो, त्यो सार्दाखेरि रगत हुने, अन्न अब राखेको ठाउँमा माटो हुने। वीरेन्द्रले यहाँ एउटा घन्टी चाहिँ चढाएको हो।
हामी यति बेला सोलुखुम्बुको सोताङ गाउँपालिका अन्तर्गत पर्ने यो श्री पाँच कन्या कालिका मन्दिरमा आइसकेका छौँ। यहाँ मेला लागिरहेको अवस्था छ, मेला हेर्न अगाडि जाँदैछौँ। यता त सागसब्जी तरकारीहरू छ त नि मेलामा, के हो यस्तो? यस्तै हो मेला?
मेला यस्तै हो।
यो जाउँ, ए हाट जस्तो पो लागिरहेछ त नि खेर। त्यता धमाधम बिक्री भइरहेछ। मेला चाहिँ यस्तो छ यतातिर। अगाडि मन्दिरतिर जाँदैछौँ, हेरौँ अगाडि के कस्तो छ। यतै दाउरा पनि यो बिक्रीको लागि हो। ए दाउरा लिएर पो मजाले यसरी है,
कति रुपियाँ मुठा आमा दाउरा?
दाउरा मुठा मुठा रहेछ है।
100 रुपियाँ मुठाको दाउरा।
के पूजा गर्नेहरूले लानुहुन्छ? ए कहाँदेखि आउनुभएको? यतै हो, सोताङबाटै हो? ए फलफुल दाउरा सबै थोक पाइँदो रहेछ। अब यता मन्दिर मासतिर जानुपर्ने रहेछ है। ओहो भिडभाड कतिको हुन्छ अब हेरौँ मासतिर गएर।
मेरो नाम चाहिँ पेशल कुमार राई हो। मेरो घर यो गौटारमा पर्छ र यहाँ यसो हाम्रो बाजे च्याप्दोहरूबाट नै यसो धुप पोल्दै आएको हुनाले हामीले पनि अहिले त्यही अब गरिराखेका छौँ, अहिले धुप पोलिराखेका छौँ अहिलेसम्म। र यहाँको खै अब उत्पत्ति भएको चाहिँ खासै अब हामीलाई पनि अब हामीले पनि त्यति अब वास्ता गरेनौँ, बाबुहरूले पनि अब भन्नु त भनेनन् पनि, सोध्यौँ पनि। यसो अरू अरूसँग कुरा गरेका सुनेको चाहिँ यहाँको अब त्यस्तो साल सम्बत अब कुन समयमा हो यो चाहिँ थाहा भएन। उहिले यहाँ भनेको घरै बस्ती थियो अरे, गुरुङको घर थियो अरे। एउटा घर अब कहाँबाट आएको हुन् गुरुङहरू पनि, त्यहाँबाट ती गुरुङको दुई छोराहरू थिएछन्। अनि ती दुई छोराहरू को अनि एक भाइ त छुट्टिएर यो तलतिर उसको अझै पनि त्यसको घडेरी चाहिँ छ, यस्तो अब मठ मन्दिर त केही छैन। अनि यहाँ बस्दा बस्दा उनीहरूलाई अब खै अब पहिला त राम्रै भयो होला, पछि चाहिँ यहाँ खै किन हो अब उनीहरूको पनि भोक पुगेको होला, ती अब देवीहरू अब उत्पत्ति हुने भएकोले होला, उनीहरूको दाजुभाइकै छोरीहरू मात्रै थिए अरे, छोरो थिएनन् अरे। अनि खालि उनीहरूको चाहिँ यो घरमा राम्रो भएन अरे, खालि यो वस्तु पाल्यो बाघले खाइहाल्ने, यस्तो अन्यत्र हुरी बतास लाग्ने अन्यत्र हुने, अनि सन्चो पनि कहिले पनि भएन अरे। अनि पानी ल्याउँदाखेरि अब पानी ल्यायो, अब थपक्क गाग्रोमा राख्यो, त्यो सार्दाखेरि रगत हुने, अन्न अब राखेको ठाउँमा माटो हुने, यस्तो यस्तो भयो अरे। अनि त्यहाँबाट उनीहरूले अब भएन, अब ल अब हामी चाहिँ अब जाउँ हिँडौँ यो ठाउँलाई छोडेर अन्तै भनेर उनीहरू बसाइ गए अरे। अनि हिँडेर खै यहाँबाट अब कहाँ पुगे त, त्यहाँ बास बसे अरे। अब त्यो बास बसेपछि अनि सुते, खानपिन खाए सुते। अनि त्यस पछाडि भरे बिउजिँदाखेरि बिहान अर्थात् राति बिउजिँदाखेरि बच्चाहरू अब छैन। दाजुको दुईवटा छोरी, भाइको दुईवटा छोरी, दाजुको तीन छोरी, अनि छैन। अनि फेरि त्यहाँबाट खोत्ताइ आयो यही घरमा, छोरीकै घरमा फेरि लग्यो। त्यसरी अब कहाँ पुगे, बास बसे, फेरि सुते, त्यसरी अनि हद्दै भएन। अनि तिनचोटिको पालामा चाहिँ खै अब भनेको अनुसारको सुने अनुसार उनीहरूलाई भनेको अब आत्महत्या हत्या नै गरेछन् यहाँ आएर, यहीँ नै, उहाँ होइन। तिनचोटिको पालामा यही घरमा आएर त्यसरी अनि हत्या गरेर अनि उनीहरूले अब फालिदिए त्यहाँबाट। अनि त्यसो गरेपछि अब भित्र त अब थपना उत्रि गएछ सर। अनि हेरे, अनि त्यसै त्यहाँबाट हेरिराखे, अब यो यस्तो हुन लागेको छ भनेर उनीहरू पनि दिक्क भएर गए। माथि देउरालीमा पुगेपछि अब उधो फर्केर हेर्छन् अरे, त्यो टाउका त अब उभै फर्किन्छ अरे। आयो फेरि टाउको पनि उधै फर्काइरहेको छन् अरे, फेरि जान्छन् माथि, ऊ गयो फेरि उधै उभै फर्किराखेको छ। अनि त्यहाँबाट उनीहरूले भने यसले अब उसको देउराली बनाउनु खोजेको होला शिर बनाउनुको लागि भनेर अनि त्यहाँ देउराली उनीहरूले बनाएको अरे। त्यहाँबाट भरे देउराली बनाइसकेपछि उनीहरूले फर्केर हेर्दाखेरि त्यो टाउको उँभो फिर्केन अरे र त्यहाँबाट गए अरे भनेको सुनियो।
र यसको साल सम्बत कति सालमा हो के हो यो हामीलाई थाहा छैन।
धेरै पुरानो हो।
धेरै पुरानो हो, धेरै पुरानो हो। अब यसको घडेरीहरू चाहिँ हामीले पनि भेटेको हो।
हजुर
अहिले पो हामीले अब पछि पछि सुधार गरेर घरै हो। अब यहाँ भनेको जाँतो छ, ओखल छ, अब सबै कुरो छ।
हजुर।
त्यसलाई पहिलादेखि संरक्षण गरेर ल्याएनन् बाउबाजेहरूले। अहिले अनि हामीले जस्तो थियो त्यस्तै अनि यसो अलिअलि यसो बार घेरा सेरा लाउँदैछौँ है। यस्तै हो, यति नै हो। अब अरू कुरो त अब मलाई त त्यति थाहा छैन।
पूजा आजा यहाँ के के को पूजा आजा हुन्छ, कहाँ कहाँदेखि मान्छे आउनुहुन्छ त्यो पनि बताइदिनु न।
यहाँको खै मान्छेहरू त अब टाढा टाढाकै आउँछन्। अहिले त अब काठमाडौँतिर पनि आउँछन्, धरानतिर इटरीतिर पनि मान्छेहरू आइराखेका छन् र यो पूर्वतिर कुन मान्छे आएका छन्, अब कहाँ कहाँको आउँछन् अब यो त हामीलाई यथार्थ अब थाहा हुँदैन। उनीहरूलाई सबै कुरो
के के सोचेर के के को पूजा गर्न कस्तो भाकल लिएर आउनुहुन्छ यहाँ?
यहाँ भनेको उनीहरू भनेको पाठी ल्याउँछन्, कसैले सुनको टिका ल्याउँछन्, कसैले त्रिशुल त्यसै घन्टा लिएर आउँछन्। उनीहरू अब कसैको बलिको अब भाकल छ भने परेवा, कुखुरा, पाठी लिएर आउँछन्। अरू त चल्दै चल्दैन, त्यही त्यति कुखुरा परेवा अनि कोही कोही बेला हाँस पनि ल्याउँछन्।
हाँस पनि। ए
हजुर, हाँस ल्याउँछन्। अनि यति नै हो। त्यो भनेको औँठी चढाएको हामीलाई थाहा छैन। यहाँ भनेको महेन्द्रले होइन, वीरेन्द्रको पालामा वीरेन्द्रले यहाँ एउटा घन्टी चाहिँ चढाएको हो र उसको खै त्यो शारदा देवी भन्ने उसको चेली हो कि खै को हो, उसले पनि एउटा पठाएको हो। तर ती घन्टीहरू भनेको अहिले चोरी लाग्यो, छैन। अनि त्यही भएर हामीले त्यसको संरक्षण गर्नको लागि यो मन्दिरलाई भनेको हामीले यसरी मान्छे नपस्ने बनाएर यहाँ भनेको यहाँको सामानहरू धेरै चोरी भयो, डाली हरायो, अब गाग्रो हरायो, यो चढाएकोहरू त्यो हो। त्यो अब राजाले चढाएको घन्टी ल्याउने भनेको यो उसको के अरे, ए कस्तो मुखमा नआएको हौ मलाई, यो सोलुवारी हाइडो अहिले निकालेको के अरे, तिङ्ला, तिङ्लाको दिपबहादुर हो, तिङ्लाको दिपबहादुरले ल्याएर चढाएको है यहाँ। अहिले मलाई सम्झना आयो, कस्तो दिपबहादुर भन्नु आयो। र यति नै हो। अब तपाईँहरूले अब सोध्ने कुरो के के हो त? यहाँको भनेको मेला लाग्ने भनेको अब मङ्सिरको धन्य पूर्णेको दिन त पूर्णै भइहाल्यो। पञ्चमीमा भनेको चाहिँ यहाँ अब पात्रो हेरेर कहिले तिथि घटबढ हुन्छ। यहाँ चाहिँ भनेको अब त्यो जति पात्रोको हुँदैन ठाडो गन्ती, अब पूर्णेको भोलिपल्टदेखि गनिन्छ, परेवा, द्वितीय, तृतीय, चौथी, पञ्चमी भनेपछि त्यसको अब पूर्णेको चाहिँ 6 दिन, अब तिथि गनाइ चाहिँ 5 दिनमा जहिले पनि यहाँ पूजा हुन्छ।
अहिले वैशाखमा हुँदैछ।
अब वैशाखमा हुँदैछ, वैशाख पनि यही नै हो। ती पात्रो हेरेर तिथिको घटबढ अब कोही बेला हुन्छ। अनि सिधा सिधी ठाडो गन्ती गरेर यहाँ आउनु भनेर हामीले प्रचार प्रसार पनि गऱ्यौँ। मान्छे धेरै यहाँ पात्रो हेरेर अघि पछि पनि भएर यहाँ धेरै उ भयो। अनि त्यस कारणले यहाँ चाहिँ खालि ठाडो गन्तीबाट पूजा हुन्छ है।
तपाईँ बोल्दै अब आजबाट आजको दिनबाट चाहिँ गर्नुपर्छ
ठाडो गनाइ भोलि, भोलिबाट परेवाबाट, हजुर,
पात्र हेर्दा चाहिँ घरबाट भइहाल्छ। तपाईँको अब आजबाट चाहिँ भोलिबाट आजबाट ठाडो गनाइ चाहिँ
ठाडो गनाइ, भोलिबाट चाहिँ भोलि परेवा, आज पूर्णै भयो, परेवा, द्वितीय, तृतीय, चौथी, पञ्चमी। पञ्चमी भनेपछि अब यहाँ तथ्य पूजा हुन्छ भनेर
जेसुकै हेर्दा मेलो मान्छे खर्च जेसुकै
हजुर, आउँछ है पूजा।
अरू केही छ भने भन्नु मन्दिरको बारेमा।
खै हजुर, अब भन्नु त अब पर्ने त थियो होला कोही अब कुराहरू।
यहाँ यो के यो लहरा जस्तो यो रुख के को रुखको फेदमा मन्दिर के देवी के बस्नु भएको छ त्यो पनि बताइदिनु न।
यो कुर्सिउँलोको, यो चाहिँ कुर्सिउँलो रुख हो, यो मान्छेले रोपेको हो।
के को भन्नुभयो?
यो कुर्सिउँलो हो, कुर्सिउँलो मान्छेले रोपेको हो, यो मान्छेले रोपेको हो।
ए मान्छेले रोपेको।
यो यसको यो बासन चाहिँ धेरै नै राम्रो चल्छ यसको। त्यो बासन चाहिँ खुब मन पराउँदछन् यी देवीहरूले र यसरी फस्टाएको। र अनि अब समियाले पनि अब डाँडा काट्नु आँट्यो। अब हामी भित्र पूजापाठको अब ऊ गरौँ होला।